ल मानम तिमीहरूको टाउको पनि दुखेछ अनि तिमीहरूलाई थकाइ पनि लागेछ, त्यही भएर तिमीहरूले सोच्छौ मसाज सेन्टरमा गएर मसाज गराउँछु। तर त्यो मसाज सेन्टरको मान्छेको थुतुनो यस्तो छ अनि त्यसले कानमा तेल हालेर औँला भित्र बाहिर भित्र बाहिर गर्छ। अझ यति मात्र नभएर कानमा काठको किल्ला राखेर हतौडाले पनि हान्छ भनेपछि तिमीहरूले के गर्थ्यौ?
राइट, म त जान्न मुजी।
हेलो गाइज, नमस्ते, सन्चै छौ? सो गाइज, आज हामी कुरा गर्नेवाला छौँ देशी मसाजको बारेमा। हो गाइज, आज हामी यस्तो मसाजको बारेमा कुरा गर्नेवाला छौँ जसको बारेमा तिमीहरूले त कल्पनामा पनि सोच्न सक्दैनौ।
दाइ, कल्पना त केटीको नाम होइन र?
चुप्ला गान्डु। लम्फुहरू, 10K subscriber पुगाउने सपनालाई कल्पनाको रचनामा रचनाले रच्दै, विपनाको सपनाले कल्पनाको सम्झनामा रचनाले रचेको सपना छिटै पुरा होस् भन्दा भिडियोलाई सिधै सुरु गरिदिउँ।
अरे दाइ यार, भन्न के खोज्नु भएको हो?
त्यो त मलाई पनि थाहा छैन यार। ए भयो भयो, भिडियो सुरु गर। लम्फुहरू, एकचोटि राम्रोसँग हेरौँ यो 10 रुपियाँवाला बिस्कुटको प्याकेटबाट निस्केको मान्छेलाई। यो हो मसाज स्पेसलिस्ट। नाइ मतलब यार, सिरियसली? मान्छेहरू मसाज गर्न जान्छन् दुखाइ कम गर्नको लागि अनि हल्का फ्रेस फिल गर्नको लागि, तर यहाँ त साला फ्रेसनेस गयो गधाको गाँडमा, उल्टा 4 गुणा दुखाइ लिएर घर फर्किनुपर्छ। यार हातको, खुट्टाको, घाँटीको, टाउको मसाज सुनेको थिएँ, देखेको थिएँ पनि, तर यार यो कपालको मसाज, कपाल समातेर कपाल तानिराखेछ यार। यसलाई मसाज भन्छन् भनेपछि त हाम्रो देशमा त मसाज स्पेसलिस्टको त कमी नै छैन त। हो दिदी, बेस गरी, अझै बेस गरी तान्नु, अझै बेस गरी, जसले बेस गरी तान्छ त्यसको राम्रो मसाज, बेस गरी हो, ए सुतै सुतै, ए सुतै सुतै तान्नु, बेस गरी तान्नु, अझै बेस गरी। मैले त मसाज मात्र गर्नु भनेको यार। यार यस्तो खालको मसाज तिमीहरूले आफ्नो घरमा ट्राई नगरौ, फेरि फ्रीको मसाजको चक्करमा हेयर ट्रान्सप्लान्ट गर्नु पर्ला। अबे यार यति धेरै तेल कसले हाल्छ बे टाउकोमा? अबे यार मसाज गर्न लाएको होस् कि पकौडा बनाउन लाएको होस् बे? अरू त के काम छ र, यही काम त हो। साला सुरुमा भएभरको तेल हाल अनि त्यसपछि पछि निचारी निचारी सब तेल निकाल्न खोज चुतिए। अबे गान्डु, त्यो मान्छेको टाउको हो, सुन्तला होइन, जसलाई निचारी निचारी तैँले जुस निकाल्ने कोसिस गरिरहेछस्।
थाहा छ, यो त मेरो लागि भोगटे हो, भोगटे।
कसम से यार केटा हो, यति धेरै तेल त हाम्रो घरमा सेलरोटी बनाउने बेला पनि हालेनन् जति तेल यसले यसको कानमा हाल्यो। अनि यार यो कुन तरिका हो बे केटाहरूको भर्जिनिटी चेक गर्ने? साला कानमा तेल हाल्यो सुरुमा, त्यसपछि औला हालेर भित्र बाहिर भित्र बाहिर गरिरहेछ यार। अनि यार यो फेस रियाक्सन के हो बे? के को सेटिस्फ्याक्सन मिलिरहेछ तँलाई? साला कानमा औला हाल्दा पनि यस्तो खालको फेस रियाक्सन, कानमा औला हाली हाली हवस पुरा गरिरहेछ यार यो मान्छेले। यार यस्तो खालको फेस रियाक्सन त जोनी सिन्सले सेक्स गर्ने बेला पनि गराउँदैन होला जस्तो यसले गराइरहेछ। अब यार अर्को भिडियो लगा, नत्र फेरि यसले अहिले कानमा औला घुसारी घुसारी अर्को ब्ल्याक होल बनाइन्छ, त्यसपछि त भित्र बाहिर भित्र बाहिर। अनि यार यसले आफ्नो कस्टमरलाई पात सुँघाएर बेहोस पार्छ क्या हो यार, सुँगुर सुते जसरी बसिरहन् यिनीहरू त। यो हो खुनी दरिन्दा यार, यसको दोकानमा नजाऊ मसाज गर्नको लागि। यार 10 रुपियाँ कम पर्यो अङ्कल भन्दाखेरि पनि कानमा तेल लगाएर काठ घुसाएर हतौडाले हानी हानी मार्नेवाला हो यो।
अङ्कल, अङ्कल, मैले त 90 रुपियाँ मात्रै ल्याएको छु, 10 रुपियाँ पुगेन। 10 रुपियाँ पुगेन।
साले। अनि अङ्कल यार यसरी मालिस हुन्न, यसरी त केटाहरूले हान्ने गर्छन्। अनि यार एकचोटि यसलाई हेरौँ, यसलाई हेरेर कसले भन्छ बे मसाज गरिराखेछ यसले भनेर। थुतुनो हेर्दाखेरि पनि यस्तो लाग्छ भर्खरै भेम्पायर बनेर यसको खुन चुस्छ होला। अनि अङ्कल यार यो कस्तो खालको हतियार हो बे? निधारमा दुलो नै पार्ने हो क्या हो? अनि यार यो सोले मुभीको सस्तो गब्बरलाई दुलोसँग धेरै नै लगाव छ क्या हो? साला दुलो देख्ने हुन पुगिहाल्छ तेल र औला लिएर भित्र बाहिर भित्र बाहिर गर्न। अनि यार एकचोटि थुतुनो हेरौँ न यसको, यस्तो लाग्छ सावधान इन्डिया र क्राइम पेट्रोलको सिरियल किलर यही हो।
फोड़ ही डालूंगा साला।
झन् सावधान इन्डिया र क्राइम पेट्रोलमा यिनीहरू गयो भने त पुरा लाइफ टाइमको एपिसोड यिनीहरूमाथि नै निकालिदिन्छन्। यार एकचोटि थुतुनो हेर तिमीहरूले यिनीहरूको, यति भयानक थुतुनो मसाज गर्ने मान्छेको हुन्छ यार? यति भयानक थुतुनो त नर्कमा बस्ने राक्षसको पनि हुन्न यार। कसम से यार यिनीहरूको यो फेस रियाक्सन देखेपछि त भूतको पनि सातो जान्छ होला।
अबे यार, यो काठको किल्ला र हतौडा लिएर हिँड्ने मिस्त्रीलाई कसले बनाएको हो बे मसाज गर्ने मान्छे? यार, यसरी हान्दा मसाज त थाहा भएन, तर गुच्चा खेल्नको लागि पिल्लो चाहिँ फिक्स बन्छ। अबे यार, यो मसाज गर्ने मान्छे हो कि एक्सम्यान हो बे? फलामको लट्ठी लिएर साला मसाज गरिराखेछ। देशमा अरू चिजको प्रगति होस् या नहोस्, तर यो मसाज गर्नेवालाहरूले आफ्नो मसाज गर्ने स्टाइलको चाहिँ प्रगति गरिरहेछन्। केटा हो, यदि तिमीहरूको साथीले कान सुन्दैन भने यसकोमा लिएर जाऊ, कानमा काठको किल्ला ठोकी ठोकी कान सुन्ने बनाइदिन्छ। यो एउटा यस्तो मसाज सेन्टर हो जहाँ मसाज बाहेक अरू सब काम हुन्छ। यो दुनियाँको एउटा यस्तो ठाउँ हो जहाँ केटाहरूको भर्जिनिटी चेक गरिन्छ। अनि यार, यिनीहरूको फेस नर्मल मान्छेले देख्यो भने त यार मुटु हातमा आउँछ त्यसको।
वाह, क्या मुस्कुराहट है, जैसे मुंह में लिया हो आज ही।
वाह यार, आजकल त छेपारोहरूले पनि मसाज गराउन थालेछन् त। ना यार, मसाजको नाममा जे पनि गर्छन् यिनीहरूले। कपडा सुकाउने क्लिपले नाक, कान, निधार च्याप्छन्। एउटा कुरा भन तिमीहरूले मलाई, यस्तो गर्दाखेरि तिमीहरूले के चुतियापन्थीको अवार्ड पाउँछौ? यार, कपडा अड्काउने क्लिपले मान्छेको स्ट्रेस कम हुने भए सबैले त्यही झुन्डाएर हिँड्थ्यो होला त। अनि यार, यिनीहरूसँग यस्तो कुन किसिमको पावर छ जसले छुने बित्तिकै हड्डी पड्काइदिन्छन् यार? हामी त यार यिनीहरूको अगाडि मान्छे होइनौँ, बबल ऱ्याप हो। मुजी छुने बित्तिकै पडाक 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 पड्केको पड्के। अनि यार, यसैले हो मान्छेको शरीरमा आठवटा दुलो हुन्छ भनेर पत्ता लगाएको। दाइ सातवटा हुन्छ। ल यार, भयो आजको लागि यति नै। अब फेरि भेटौँला हाम्रो अर्को भिडियोमा। त्यति बेरको लागि bye bye, tata, take care. अनि भिडियो राम्रो लागे भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thank you. ओइ आइज त मेरो ढाड मालिस गर्दे। ओइ भाग भाग यहाँदेखि साला चुतिया।